महामारीमा जनता बचाउन सरकारी व्यक्तिसँग महावीर पुनको भेटघाट। महामारीमा उपभोग्य वस्तुको मूल्य वृद्धि। कोरोना नियन्त्रण गर्न सरकारले केही गरेन भन्नु मूर्खता हो, प्रधानमन्त्री ओलीको भनाई। सुनसरीमा सेना परिचालन, पल्सा लेख्छन् वाउ सरकार तिम्रो नियत। रवि लामिछानेलाई आइपर्यो समस्या, आखिर के भयो त त्यस्तो? सम्पूर्ण जानकारी आजकै समाचारमा। वीर अस्पतालको बिजोग, शैय्या छ अक्सिजन छैन, यसबारे सम्पूर्ण जानकारी। बालाजुमा अक्सिजन सिलिन्डर भर्नेको भिड, आजदेखि निषेधाज्ञा उल्लङ्घन गर्नेलाई लाग्ने भयो यस्तो कानुन। बारीमै कुहिन थाल्यो किसानहरूको तरकारी, दुवै डोज खोप लगाएपछि मास्कबाट मुक्ति, यस्तो छ वैज्ञानिक कारण। निषेधाज्ञा छ तर पालना छैन, यसबारे महत्त्वपूर्ण जानकारी। सगरमाथा आरोहणमा चीनले रोक लगायो, कोरोनासँगै आयो फेरि नयाँ रोग ब्ल्याक फङ्गस, जसले आँखा नै निकाल्न बाध्य पार्छ। कोरोना महामारी रोकिने विश्वासमा देवीलाई बलि चढाइयो, काठमाडौँले जित्यो नेपाल सुपर लिगको उपाधि। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। अझ पनि केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार हेर्न र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। गैराती फेसबुक मार्फत समस्या व्यक्त गर्दै यो महामारीमा काठमाडौँको आफ्नै व्यथा छ अनि दुर्गम कालीकोटको आफ्नै 15 शैय्याको अस्पताल बनायौँ, तर अहिले 25 जना बिरामी भर्ना भएका छन्। नगरपालिका र प्रदेश सरकारको समन्वयमा बेडहरू थपेर अस्पतालको क्षमता 40 शैय्याको पुर्याएका छौँ। राजकोट अस्पतालमा पनि अक्सिजन अभाव देखिन थालेको छ। अस्पतालले हाल सकेसम्म 20वटा कन्सन्ट्रेटर अक्सिजन सिलिन्डर आवश्यक परेको छ। यसको जोहमा सबैको मद्दतको अपेक्षा गरेको छु। र जनमैत्री अस्पतालमा आज 22 बेडको आइसोलेसन सेन्टर पनि तयार भएको छ। त्यति गुणस्तरीय त छैन, तर अक्सिजन नचाहिने बिरामी र PCR रिपोर्टको प्रतीक्षा गरुन्जेलसम्मका लागि काम लाग्छ। आज भेन्टिलेटरमा 1 जना, आइसियुमा 6 जना, वार्डमा 33 जना उपचाररत हुनुहुन्छ। सबैको स्वास्थ्य लाभको कामना गर्दछु, उनले लेखेका छन्। दर्शकवृन्द, रवि लामिछानेको कामको यो उच्च सम्मान गर्दै एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ कमेन्टमा आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। आफ्नो देशमा अक्सिजन नपाएर बिरामीको मृत्यु भएको खबरले खाडीमा काम गर्ने नेपाली श्रमिकलाई पिरोलेको छ। सामाजिक सञ्जालमा अक्सिजन लिन नपाएर ज्यान गएका खबरहरूले मन पोलेपछि उनीहरूले आफ्नो घाँस काटेर 560 थान सिलिन्डर पठाएका छन्। दर्शकवृन्द, नेपाललाई दुःख पर्दा नेपाली मनहरूले विदेशबाट पठाएको यो सहयोगको विषयमा के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला। त्यसैगरी कोरोना रोकथामका लागि नियन्त्रण हुने विश्वासमा जाजरकोटको नलगाड नगरपालिका 8 हलचौरमा देवीलाई बलि बोका चढाइएको छ। शनिबार दिउँसो गाउँलेहरू जम्मा भएर कालिकामाई देवीलाई बलि दिएको स्थानीयवासी हरिबहादुर खत्रीले बताएका छन्। उनले भने, यसको औषधि बनेको छैन रे। हाम्रो गाउँमा समेत एकजनालाई कोरोना देखिसक्यो। बाँच्ने उपाय केही नभएपछि देवीको शरणमा पुगेका छौँ। जेठ 12 गते मस्टो देवतालाई बलि दिने गरी शनिबार बोकाको भाकल गरिएको छ। शनिबार रातभर खगराती गर्ने योजनाका साथ गाउँलेहरू मन्दिरमा जम्मा भएको खत्रीले बताएका छन्। त्यसैगरी कोरोना महामारीका नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा लगाइएको छ। सङ्क्रमण रोकथामका लागि भिडभाड नगर्न प्रशासनले आग्रह गरे पनि त्यसको पालना भने भएको छैन। कोरोना फैलिन नदिन सरकारले बिहानको एक समय मात्रै खाद्यान्नका पसलहरू, दैनिक उपभोग्य वस्तुका पसल खोल्न दिएकोमा त्यही बेला पनि भिडभाड भइरहेको देखिन्छ। किनमेलका क्रममा मापदण्ड पालना नहुँदा सङ्क्रमण दर अझ बढ्ने जोखिम निम्तिएको छ। काठमाडौँको बालाजु माछा पोखरीमा आइतबार बिहान तरकारी किन्नेहरूको निकै भिड लागेको थियो। मानिसहरू भौतिक दूरी कायम नगरी हिडडुल गरिरहेका थिए। देशभर दैनिक रूपमा 8000 भन्दा बढी कोरोना सङ्क्रमित थपिरहेका छन्। त्यसैगरी कोरोना महामारीमा जनता कसरी बचाउने भन्ने विषयमा महावीर पुन लागि परेका छन्। उहाँ लेखेका छन्, आज राष्ट्रिय आविष्कार केन्द्रमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, सहसचिवज्यू र नेपाल आयल निगमका प्रमुख कार्यकारी अधिकृतज्यूहरू आउनु भएको थियो। भेटघाटमा अनौपचारिक छलफल भयो। यसको अन्तिम र ठोस परिणाम के निस्कन्छ थाहा छैन, तर सकेसम्म कोरोना महामारीबाट बच्न त्रसित नेपालीहरूको पीडालाई कसरी कम गर्ने भन्ने कुराको दुई तीनवटा बुँदामा कुरा अगाडि बढ्दैछ। कुराकानी र छलफल गर्दैमा केही पनि बिग्रिँदैन, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। बालाजु औद्योगिक क्षेत्रमा रहेको अक्सिजन उद्योगमा अक्सिजन भर्न निकै भिड लाग्ने गरेको छ। कोरोना सङ्क्रमितको उपचारमा खपत बढे पनि अस्पतालहरूमा अक्सिजनको अभाव चर्कँदै गएको छ।
अक्सिजन अभाव सर्किँदै गएपछि मानिसहरू आफ्नै फ्याक्ट्री गेटसम्म धाउन बाध्य भएका छन्। खाली सिलिन्डर भरिएर कतिखेर आउने होला भनेर निराश मुद्रामा बसेका भेटिन्छन्। अक्सिजन भर्न आउनेहरूको भिड बढेसँगै प्रहरी परिचालन समेत गरिएको छ। पछिल्लो समय धेरै कोरोना सङ्क्रमितलाई अस्पताल भर्ना गर्नुपर्ने र अक्सिजन दिनुपर्ने अवस्था देखिएको छ। त्यसैगरी कोरोना महामारीका बीच दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। राजनैतिक अस्थिरता, निषेधाज्ञाको मौका छोप्दै उद्योगी, ठूला व्यापारी र बिचौलियाहरूले चामल, तेल, दाल, गेडागुडी, चिनी लगायतका अन्डा लगायतका खाद्य वस्तुको मूल्य वृद्धि गरेका छन्। निषेधाज्ञाका कारण महामारीसँग लड्दै गरेका उपभोक्ताहरूको आम्दानी समेत घटेको अवस्थामा अनेक बहानामा दैनिक उपभोग्य वस्तुको मूल्य बढाउने काम ठूला व्यापारीहरूबाट भइरहेको छ। खुद्रा व्यापार सङ्घले दिएको जानकारी अनुसार निषेधाज्ञा सुरु हुनुभन्दा अघि प्रति किलो 110 रुपियाँ मूल्य रहेको मसुरोको दाल यति बेला भने 122 रुपियाँ पुगेको छ। चीनले तिब्बतबाट सगरमाथा आरोहणमा अस्थायी रूपमा रोक लगाएको छ। नेपालमा कोरोना सङ्क्रमणको दर उच्च रहेको र नेपालतर्फको आधार शिविरमा केही आरोहीमा सङ्क्रमण देखिएपछि चीनले उच्च सावधानी अपनाउँदै आरोहणमा रोक लगाएको समाचार संस्था सिन्हाले जनाएको छ। चिनिया सरकारी निकायले शुक्रबार एक सूचना जारी गर्दै सगरमाथा आरोहणको लागि अनुमति बन्द गरेको थियो। त्यसैगरी नायक पल शाह अक्सिजन वितरणमा दिनरात नभनी लागि परेका छन्। बाह्रको जितपुर पुगेर पल शाह र उनको टिमले अक्सिजन सिलिन्डर काठमाडौँ ल्याएको छ। उनी पल शाह नेपाल सरकारले गरेको एक निर्णयले आक्रोशित भएका छन्। कोरोनाका कारण निधन भएका मानिसहरूको शव जलाउने कर्मचारीले 1000 प्रोत्साहन भत्ता दिने निर्णय पर्यटन मन्त्री भानुभक्त ढकालले गरेसँगै पल शाह आक्रोशित भएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सरकारले 400 रुपियाँको अक्सिजन दिन छाडेर जनता तिमी मर, तिम्रो लास जलाउनका लागि 1000 भत्ता दिनेछु। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सरकारले 400 रुपियाँको अक्सिजन दिन छाडेर जनता तिमी मर, म तिम्रो लास जलाउनका लागि 1000 भत्ता दिनेछु। वाउ सरकार, तिम्रो नियत। पलले कोभिडका कारण ज्यान गुमाएका सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। उनले अक्सिजनका कारण कसैको पनि ज्यान नजाओस् भन्नका लागि आफूहरू लागि परेको पनि उल्लेख गरेका छन्। यस सन्दर्भमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी सरकारको गैर जिम्मेवारीपनका कारण काठमाडौँमा रहेको वीर अस्पतालले अक्सिजन अभावका कारण आफ्नो नयाँ भवन सञ्चालन गर्न सकेको छैन। अस्पताल प्रशासनले नयाँ सर्जिकल भवनको दुईवटा तलाका कोभिड सङ्क्रमित बिरामीका लागि भन्दै 170 बेड तयार गरिसकेको छ, तर अक्सिजनको अभावका कारण बिरामी भर्ना लिन सकेका छैनन्। ट्रमा सेन्टरलाई पनि कोभिड अस्पताल घोषणा गरियो, तर त्यहाँ पनि अक्सिजन नभएकै कारण कोरोना सङ्क्रमितलाई भर्ना लिएर उपचार गर्न सकेको छैन। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिने सबैभन्दा महत्त्वपूर्ण उपाय भनेकै नाक मुख छोप्ने गरी मास्क लगाउनु हो। तर कोरोना भाइरस विरुद्धका खोपका दुवै डोज लगाएपछि समेत मास्क हटाउन नमिल्ने भनेर विज्ञ तथा अधिकारीहरूले यसअघि बताउँदै आएका थिए, जसले गर्दा पुरै खोप लगाए पनि मास्कबाट मुक्ति नपाइएला कि भन्ने चिन्ता थियो। कोरोना विरुद्धको खोप अभियानको सुरुवातमै अमेरिकाका स्वास्थ्यकर्मी लगायतका फ्रन्टलाइन वर्करहरूले पनि खोप लगाएको थियो। त्यस क्रममा लगाएका मोडेर्ना र फाइजर खोपको पूर्ण मात्रा लिएका व्यक्तिहरू कोभिड सङ्क्रमणबाट 94% सुरक्षित भएको अध्ययनले देखाएको छ, जबकि एक डोज मात्रले पनि मानिसहरूलाई 84% सुरक्षा प्रदान गर्ने देखिएको सिडिसीको साप्ताहिक रिपोर्टमा उल्लेख गरिएको छ। त्यसैगरी कोरोनाको कहरले जनजीवन अस्तव्यस्त भइरहेका बेला भटाभट कुखुरा मर्न थालेपछि किसान चिन्तित हुन थालेका छन्। पछिल्लो समय किसानको खोर नै रित्तो हुने गरी कुखुरा मर्न थालेको किसानको गुनासो छ। मेरो खोरमा केही दिन यता 2500 कुखुरा मरे। डोजर लगाएर गाड्नुको विकल्प छैन। चितवनका एक व्यवसायी किसान भन्छन्, मर्ने कुखुरामा दाना पानी कम खाने, हरियो दिशा गर्ने, मुन्टो बटार्ने, अन्डा कम दिने जस्ता लक्षण देखिएपछि भटाभट मर्न थालेका छन्। कुखुरामा देखिने यस्ता लक्षण एक प्रकारको सरुवा रोग रानीखेतको भएको विज्ञको भनाइ छ। पछिल्लो समय चितवन लगायत कुखुरा उत्पादन बढी हुँदै आएको क्षेत्रका किसान त्यस्तै रोगको समस्यामा रहेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रण गर्न सरकारले केही गरेन भन्नु मूर्खता भएको टिप्पणी गरेका छन्। एउटा पनि कोरोना परीक्षण गर्ने प्रयोगशाला नभएको मुलुकमा अहिले 80 भन्दा बढी प्रयोगशालामा मात्र स्थापना भएको भन्दै उनले भनेका छन्। यसबीचमा नेपालको भन्दा बढी प्रयोगशाला मात्र स्थापना भएको भन्दै उनले भनेका छन्, यसबीचमा नेपालको स्वास्थ्य क्षेत्रमा निकै सुधार भएको छ। शनिबार स्वास्थ्य क्षेत्रसँग सम्बन्धित जानकारहरूसँग भएको छलफलमा प्रधानमन्त्री ओलीले कोरोनाको सामना गर्न सरकार सक्षम रहेको बताएका छन्। हामी कोरोना सामना गर्न सक्षम छौँ। सरकारले थुप्रै विषय कार्यान्वयन गरेको छ।
निर्णयका उपाय गर्न तयार र उत्सुक छ। आगामी दिनमा पनि निरन्तर हुन्छ। उनले सरकारका प्रयासमा स्वास्थ्य क्षेत्र, निजी व्यावसायिक क्षेत्र, गैर सरकारी संस्था, गैर आवासीय नेपाली सबैका आफ्ना ठाउँबाट सङ्गठित प्रयासको खाँचो रहेको जानकारी गराएका छन्। त्यसैगरी अब खेल समाचार। नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगितामा सुपर लिगको उपाधि काठमाडौँ रेजर्स एफसीले जितेको छ। शनिबार दशरथ रङ्गशालामा भएको फाइनल खेलमा धनगढी एफसीलाई 1-0 गोलले हराउँदै काठमाडौँले पहिलो संस्करणको एनसेलको उपाधि जितेको हो। काठमाडौँका लागि क्यामरुनी खेलाडी मेसोउके ओलोमोले एकमात्र गोल गरे। त्यो जितपछि काठमाडौँले धनगढीसँग यसअघि बेहोरेको दुई हारको बदला समेत लिएको छ। यसअघि लिग चरणमा धनगढीले काठमाडौँलाई 3-0ले पराजित गरेको थियो भने पहिलो क्वालिफायरमा धनगढीले 1 गोलले पछि परेको स्थिति उल्ट्याउँदै काठमाडौँलाई 2-1 गोलले हराएको थियो। त्यसैगरी भारतमा कोरोनाबाट निको भएका सयौं बिरामीहरूको अर्को संक्रमण देखिएपछि उनीहरूको आँखा निकाल्नु परिरहेको छ। भारतका विभिन्न ठाउँमा यो संक्रमण परेर आँखाको ज्योति गुमाउने बिरामीको संख्या सयौं भइसकेको छ। पछिल्लो पटक सोमबार इन्दौरको MY अस्पतालमा 2 जनाको आँखा निकालिएको छ। यी बिरामीहरू 50 र 65 वर्षका छन्। उनीहरूको ज्यान बचाउनका लागि डाक्टरहरूसँग आँखा निकाल्ने बाहेक अरू कुनै विकल्प पनि थिएन। यी बिरामीहरूले कोरोना भाइरसलाई जितिसकेका थिए, तर कोरोना संक्रमणबाट मुक्त भएका यी बिरामीमा नयाँ संक्रमण देखिएको छ। त्यसैगरी सुनसरीमा सेना परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयले शुक्रबार मध्यरातिदेखि जेठ 15 गतेसम्म लागू हुने गरी फलफूल, तरकारी, माछा मासु तथा दुध डेरी समेत बन्द गर्ने निर्णय गरेसँगै शनिबारदेखि सेना परिचालन गरिएको छ। कोरोनाको स्थिति थप भयावह रहेकाले सुनसरीको इटहरी, धरान र इनरुवामा सेना परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिएका छन्। हामीले सुरक्षाका लागि मात्र नभई महामारी नियन्त्रणका लागि सेना परिचालन गरेका छौँ। कोभिड विपदको रूपमा आइपरेको यो समस्याको घडीमा सेनाको आवश्यकता परेर परिचालन गरेका हौँ। त्यसैगरी निषेधाज्ञाका कारण तरकारी बिक्री नहुँदा बारीमै कुहिन थालेको छ। थाहा नगरपालिका र मनहरी गाउँपालिकाका किसानहरूले तरकारी बिक्री गर्न नपाउँदा मर्कामा परेको बताएका छन्। अलिअलि त बिक्री भइरहेको छ, तर निकै सस्तोमा। थाहा 9 का किसान सुन्दर राज बलामीले भने निषेधाज्ञा अघि प्रति केजी 50 रुपियाँमा बेचेको काउलीको मूल्य अहिले 10 रुपियाँ पनि छैन। थाहा बिसिङखेलका तरकारी व्यापारी उत्तम सुवेदीका अनुसार काठमाडौँमा तरकारी खपत नै हुन छाडेको छ। यसअघि दैनिक 10-12वटा तरकारी काठमाडौँ जाने गरेकोमा अहिले 2वटासम्म पनि जाँदैन। कालीमाटीमा तरकारी बिक्री नभएर कहिले फालेर आउने गरेका छौँ, उनले भनेका छन्। हवस् दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरूको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।